नमस्कार, स्वागत छ बैंकिङ विथ अर्जुन धामी युट्युब च्यानलमा। आजको भिडियोमा म नेपालको आवधिक विकास योजना सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण विषयमा चर्चा गर्न गइरहेको छु। यो विषयमा महत्त्वपूर्ण तथ्यहरू हेर्नेछौँ। नेपालमा योजनाबद्ध विकासको सुरुवात कहिलेदेखि भयो? पहिलो आवधिक योजना कहिले सुरु भयो? पहिलो आवधिक योजना कति वर्षको थियो? कुन योजनालाई कुन नामले चिनिन्छ? साथै योजना अवधिमा भएका महत्त्वपूर्ण परिवर्तनहरू, तथ्यहरू, कुन योजनाबाट के कुराहरूको सुरुवात भयो लगायतका विषयहरू यो भिडियोमा समेटिनेछन्। आजको भिडियोमा मैले नेपालको प्रथम आवधिक योजनादेखि लिएर हाल कार्यान्वयनमा रहेको 16 योजनाका सम्पूर्ण विषयवस्तुहरू क्रमशः पहिलो योजनादेखि हालसम्मको योजनासम्म म भन्नेछु। यो भिडियोहरूले हामीलाई चाहिँ नेपालमा आवधिक योजनाको विकासमा देखा परेका विभिन्न किसिमका समस्याहरू, त्यसलाई समाधान गर्ने उपायहरू समेतको भिडियो पनि रहनेछ। तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभयो भने एकदमै योजनाबद्ध विकासको बारेमा, प्लानिङको बारेमा सजिलैसँग थाहा पाउन सक्नुहुनेछ। यो हेरिसकेपछि हामी एमसीक्यूज पनि प्र्याक्टिस गर्नेछौँ, त्यसको भिडियो अर्को हुनेछ। योजनाबद्ध विकासबाट चाहिँ महत्त्वपूर्ण तथ्यहरू समेटिएको तपाईँले प्र्याक्टिस गर्नुहुनेछ। त्यही भएर पहिला यो भिडियो हेर्नुहोला अनि मात्रै अर्को भिडियोमा हेर्नुभयो भने तपाईँको मेमोराइज गर्ने, मेमोरी गर्ने, प्र्याक्टिस गर्ने प्याटर्न एकदमै सजिलो हुन जान्छ। आउनुहोस्, ढिला नगरी अब विषयवस्तुतिर नै लागौँ है त। Let's begin. सुरुवातमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ नेपालमा योजनाबद्ध विकास भनेर। अब यो योजनाबद्ध विकास भनेको के हो भनेर सरस्वती रूपमा हेरौँ। कहाँदेखि सुरु भयो, के भयो, कसो भयो, हालसम्मको अवस्था के छ। नेपालमा योजनाबद्ध विकास भन्नाले निश्चित लक्ष्य तथा उद्देश्यहरू हासिल गर्न तोकिएको समयावधिभित्र राज्यका केन्द्रित निकायहरूद्वारा अर्थतन्त्रलाई योजना अनुसार सञ्चालन गर्न, नियन्त्रण गर्न र निर्देशन गर्ने प्रक्रियालाई बुझिन्छ। यसको प्रमुख उद्देश्यहरूमा पूर्ण रोजगारीको सिर्जना, गरिबी न्यूनीकरण गर्ने, आर्थिक तथा सामाजिक असमानताहरू घटाउने, उपलब्ध स्रोत र साधनको प्रभावकारी उपयोग गर्ने, आर्थिक विकासलाई तीव्र बनाउने, सन्तुलित क्षेत्रीय विकासलाई प्रोत्साहन गर्ने, आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्ने तथा सामाजिक सुरक्षा र आर्थिक स्थायित्व कायम गर्ने जस्ता उद्देश्यहरू योजनाबद्ध विकासमा समेटिएका हुन्छन्। नेपालमा योजनाबद्ध विकासको इतिहास धेरै लामो छैन। करिब 104 वर्षसम्म जुन राणा शासन कायम रहे पनि योजनाबद्ध विकासतर्फ उल्लेखनीय पहल हुन सकेन। यद्यपि राणा प्रधानमन्त्री जुद्ध शमशेरले 20 वर्ष विकास योजनाको घोषणा गरेका थिए, तर त्यो योजना व्यवहारमा लागू हुन सकेन। विक्रम सम्वत 2007 सालको राजनीतिक परिवर्तनपछि पनि राजनैतिक अस्थिरता र स्पष्ट नीतिगत दिशाको अभावका कारण योजनाबद्धको विकास तत्काल सुरु हुन सकेन। तथापि यसका लागि आवश्यक तयारीहरू अघि बढाए। विक्रम सम्वत 2008 सालमा पहिलो पटक राष्ट्रिय बजेट प्रस्तुत गरियो र अन्ततः विक्रम सम्वत 2013 सालदेखि नेपालमा योजनाबद्ध विकासको औपचारिक सुरुवात भयो भनेर विकासको प्रयासको संक्षिप्त समीक्षा भनेर जाउँ। नेपालमा चाहिँ योजनाबद्ध विकासको संक्षिप्त समीक्षा, यसमा प्रथम योजनादेखि तपाईँको 16 योजनासम्म के भयो भन्ने कुरामा हामी एक एक गरेर हेर्नेछौँ। थोरै यहाँ समीक्षा गरौँ। विक्रम सम्वत 2013 सालमा राष्ट्रिय योजना आयोग गठनसँगै प्रथम पञ्चवर्षीय योजना लागू भई नेपालमा योजनाबद्ध विकासको औपचारिक सुरुवात भएको छ, हामीलाई थाहै छ। पञ्चायती व्यवस्था, बहुदलीय लोकतन्त्र र सङ्घीय शासन प्रणाली अनुसार आवधिक योजनाहरू परिमार्जन हुँदै आएका छन्। सङ्घीयता कार्यान्वयनपछि सङ्घ, प्रदेश, स्थानीय तहले आफ्नो आवधिक योजना तयार गरी कार्यान्वयन गरिरहेका छन् भनेर हामीले यहाँ भन्यौँ। त्यसै गरी हालसम्म चाहिँ नेपालमा 15वटा आवधिक योजनाहरू कार्यान्वयन भइसकेका छन् भने 16 योजना कार्यान्वयनमा रहेको छ। हालसम्म चाहिँ 15वटा आवधिक योजनाहरू कार्यान्वयन भइसकेका छन्। अब आवधिक योजना अनुसार उद्देश्य, प्राथमिकता, लगानी र आर्थिक वृद्धिहरू के रहेको थियो भन्ने कुराहरू हेरौँ। आवधिक योजना अहिले प्रथम योजनादेखि 15 योजना र 16 योजनाको संक्षिप्त रूपमा हेर्नेछौँ, त्यसका इन्डिकेटरहरू। अब लागौँ हामी प्रथम योजनाबाटै। प्रथम योजना विक्रम सम्वत 2018 देखि 2013 देखि 2018 हो, यहाँनिर 2013 देखि 2018 सम्म प्रथम योजनाको मुख्य प्राथमिकताहरू के थिए भन्दाखेरि प्रथम योजनाको मुख्य प्राथमिकताहरू, यसका प्रायोरिटीहरू के राखेको थियो भन्दाखेरि योजनाबद्ध विकासको सुरुवात भएको थियो प्रथम योजनाबाट। यसको प्राथमिकता भनेको कृषि, सडक, विद्युत तथा आधारभूत पूर्वाधारहरू विकास रहेका थिए। तथ्याङ्क प्रणाली विकास तथा जनजीवन सुधार जस्ता कुराहरू चाहिँ यसका मुख्य प्राथमिकताहरू रहेका थिए। कसका भन्दाखेरि प्रथम योजनाका 2013 देखि 2018 भयो। यही योजना मार्फत चाहिँ योजनाबद्ध विकासको सुरुवात भयो। यसले चाहिँ कृषि, उद्योग, कृषि, सडक, विद्युत आधारभूत पूर्वाधारमा तपाईँको जोड दियो। त्यसपछि तथ्याङ्क प्रणाली विकास र जनजीवन सुधारमा यसको प्राथमिकता थियो, मैले अघि भने। अब यसको लगानी र आर्थिक वृद्धि दर के रहेको थियो हेर्नुहोस् त। यसमा हेर्ने हो भने समयावधि 5 वर्षको थियो। प्रथम योजना चाहिँ 5 वर्षको थियो। कुल लगानी अनुपात तपाईँको 0.33 अर्ब रहेको थियो, हैन, 0.33 अर्ब रहेको थियो। त्यसपछि आर्थिक वृद्धि दरको लक्ष्य यसमा राखिएको थिएन, कति इकोनोमिक ग्रोथ रेट हुने भनेर प्रथम योजना राखिएको छैन, राखिएको थिएन र वास्तविक प्रगति पनि कति भयो भन्ने कुरा त्यहाँ स्पष्ट रूपमा देखिँदैन है त। यो त भयो प्रथम योजना। त्यसै गरी दोस्रो योजना चाहिँ 2019 देखि तपाईँको 2022 सम्मको रहेको छ। दोस्रो योजनाका मुख्य प्रायोरिटीहरू के थिए त भन्दाखेरि यसको मुख्य प्राथमिकता के थियो? आर्थिक विकास र रोजगारी वृद्धि थियो दोस्रो योजनाको। त्यसपछि अर्को प्रायोरिटी के थियो? कृषि, उद्योग, सामाजिक सेवा विस्तार गर्ने यसको अर्को प्राथमिकता थियो। त्यसै गरी अर्को यसको प्राथमिकता भनेको आधारभूत पूर्वाधार निर्माणहरू गर्ने यसको प्राथमिकता थियो दोस्रो योजनाको। यसको लगानी र आर्थिक वृद्धिहरूको कुरा गर्ने हो भने यो 3 वर्षीय आवधिक योजना थियो दोस्रो योजना। त्यसै गरी कुल लगानी अनुपात भनेको 0.60 अर्ब रहेको थियो र आर्थिक वृद्धिहरूको लक्ष्य यसमा पनि थिएन, उल्लेख गरिएको छैन, कति आर्थिक वृद्धि हुने भनेर केही पनि राखिएको थिएन। वास्तविक प्रगति पनि त्यसमा उल्लेखित छैन। यो दोस्रो योजना, दोस्रो त्रिवर्षीय योजना थियो। त्यसै गरी तेर्सो योजना भन्छ 2022 देखि 2027 सम्मको हो। तेर्सो योजनाका मुख्य प्राथमिकताहरू के थिए त भन्दाखेरि खाद्य उत्पादनमा वृद्धि गर्ने, औद्योगिक विकास गर्ने, सामाजिक असमानताहरूलाई न्यूनीकरण गर्ने र यातायात तथा विद्युतको विकास गर्ने जस्ता मुख्य प्राथमिकताहरू रहेका थिए तेर्सो योजनाका। भने तेर्सो योजनाको लगानी र आर्थिक वृद्धि दर कति राखिएको थियो भन्दाखेरि यसको समयावधि 5 वर्ष रहेको थियो। कुल लगानी अनुमान चाहिँ कति हुन्छ भन्दाखेरि 2.50 अर्ब हुने भनिएको थियो। आर्थिक वृद्धि दर पनि यसमा पनि छैन, वास्तविक प्रगति यसमा पनि थिएन तपाईँको तेर्सो आवधिक योजनामा, जुन पञ्चवर्षीय आवधिक योजना हो। त्यसै गरी चौथो आवधिक योजना भनेको 2027 देखि 2032 सम्मको हो। यसले मुख्य प्रायोरिटीहरू के थिए भन्दाखेरि चौथो योजनाको उत्पादनमा वृद्धि गर्ने, यातायात र सञ्चार विद्युत विस्तार गर्ने, राष्ट्रिय शिक्षा प्रणालीको सुरुवात गर्ने, सन्तुलित क्षेत्रीय विकासहरू गर्ने जस्ता प्राथमिकताहरू रहेका थिए भने यो चौथो योजनाको लगानी र आर्थिक वृद्धि दर कति रहेको थियो भन्ने कुराहरू हेरौँ। लगानीको कुरा गर्ने हो भने लगानी र आर्थिक वृद्धिमा समयावधि पञ्चवर्षीय आवधिक योजना थियो चौथो योजना, जुन कुल लगानी चाहिँ 3.44 अर्ब रहेको थियो। आर्थिक वृद्धि दर 4% हुने भनेर अनुमान गरिएको थियो। आर्थिक वृद्धि दरको लक्ष्य 4% हुने भनेको थियो, तर वास्तविक रूपमा चाहिँ 2.22% मात्र भएको देखिन्छ। 4% थियो अनुमान हुने भनेर लक्ष्य, तर 2.2% मात्रै आवधि त्यो आर्थिक वृद्धि भएको देखिन्छ चौथो तपाईँको आवधिक योजनामा। त्यसै गरी पाँचौं आवधिक योजना रहेको छ 2032 देखि 2037 सम्म। पाँचौं योजनाको मुख्य प्राथमिकताहरू के के रहेका थिए भन्दाखेरि उत्पादन तथा रोजगारी वृद्धि गर्ने, कृषि उत्पादन विस्तार गर्ने, घरेलु तथा साना उद्योगको विकास गर्ने र निर्यातलाई प्रवर्धन गर्ने जस्ता प्राथमिकताहरू पाँचौं योजनाका रहेका थिए भने यो पाँचौं योजनामा लगानी र आर्थिक वृद्धि दर कति राखेको थियो भन्दाखेरि यसको समयावधि पाँचौं पञ्चवर्षीय योजना चाहिँ 5 वर्षको थियो, जसमा कुल लगानी अनुपात चाहिँ तपाईँको 9.20 देखि 11.40 अर्बसम्म रहेको थियो। आर्थिक वृद्धि दर कति हुने भन्ने कुरा यसमा उल्लेख गरिएको छैन, तर प्रगति चाहिँ 2.6% भएको देखिन्छ पञ्चवर्षीय योजनामा, पाँचौं योजनामा। त्यसै गरी छैटौं योजना 2037 देखि 2042 सम्म हो। छैटौं योजनाको मुख्य प्राथमिकता भनेका तीव्र आर्थिक वृद्धि हासिल गर्नु रहेको थियो, उत्पादनशील रोजगारी गर्नु थियो र कृषि, पर्यटन, उद्योग र जलस्रोतको विकास गर्नु थियो। यो चाहिँ मुख्य प्राथमिकता रहेका थिए भने लगानी र तपाईँको आर्थिक वृद्धिहरूको कुरा गर्ने हो भने समयावधि 5 वर्षको थियो। कुल लगानी अनुपात 21.75 अर्ब रहेको थियो। आर्थिक वृद्धिहरूको उल्लेख छैन, कति हुने भन्ने कुरा त्यसमा उल्लेख छैन यो डकुमेन्ट हेर्दाखेरि भने वास्तविक प्रगति चाहिँ 2.3% रहेको देखिन्छ। त्यसै गरी सातौं आवधिक योजना 2042 देखि 47 सम्मको बीचको योजना हो। यसको मुख्य प्राथमिकता भनेको उत्पादन वृद्धि गर्नु, न्यून आवश्यकता परिपूर्ति गर्नु। त्यसपछि अर्को प्राथमिकता भनेको कृषि, वन, उद्योग, पर्यटन तथा विकेन्द्रीकरण गर्नु चाहिँ यसको प्राथमिकताहरू थियो भने लगानी र आर्थिक वृद्धिहरूको कुरा गर्ने हो भने सातौं योजनामा, सातौं योजना पनि पञ्चवर्षीय योजना थियो। यसको कुल लगानी अनुपात चाहिँ 29 अर्ब रहेको थियो।
र आवधिक आर्थिक वृद्धि दरको लक्ष्य कति राखेको थियो सातौं योजनाले भन्दाखेरि 4.3% राखेको थियो र तपाईँको वास्तविक प्रगति चाहिँ 4.4% भयो, लक्ष्यभन्दा माथि गएको देखिन्छ। त्यसै गरी आठौं आवधिक योजना भन्छ। आठौं आवधिक योजना चाहिँ 2049 देखि 2054 को हो। तपाईँको मुख्य प्राथमिकताहरू के थिए भन्दाखेरि तपाईँलाई यहाँनिर लाग्न सक्ला तपाईँलाई हैन 2049बाट सिधै सुरु भएको छ, यहाँ 47 सम्म मात्रै छ, तर 48मा चाहिँ एउटा बजेट होलिडे भएको छ साथीहरू, किनभने त्यहाँनिर चाहिँ 2047 सालमा जब प्रजातन्त्र पुनर्स्थापना भएपछि त्यहाँनिर चाहिँ एउटा होलिडे भएको छ, बजेट होलिडे भनेर। त्यही भएर त्यहाँनिर कुनै पनि योजना थिएन, एक वर्षपछि ढिलो भयो, 2049मा आठौं योजना आएको देखिन्छ, हामीले हेऱ्यौँ। आठौं योजनाको मुख्य प्राथमिकताहरू के थियो भन्दाखेरि आर्थिक उदारीकरण थियो, त्यसै गरी निजी क्षेत्रको भूमिका विस्तार गर्नु थियो। आठौं योजनाले चाहिँ अर्को महत्त्वपूर्ण प्राथमिकता के राख्यो, गरिबीलाई न्यूनीकरण गर्नु थियो। यो बेलामा झन्डै झन्डै 42% भन्दा बढी चाहिँ गरिबी थियो, गरिबीको रेखामुनि रहेका थिए, निरपेक्ष गरिबी हो, त्यो गरिबीलाई घटाउनु रहेको थियो र ग्रामीण विकास पूर्वाधार गर्नु थियो। यो आठौं योजनाको मुख्य प्राथमिकताहरू। लगानी र आर्थिक वृद्धिदरको कुरा गर्ने हो भने समयावधि 5 वर्षको थियो आठौं योजना। तपाईँको कुल लगानी अनुपात 170.33 अर्ब र आर्थिक वृद्धिदरको लक्ष्य इकोनोमिक ग्रोथ रेट कति हुने भनेको छ 4.5% हुने भनेर अनुमान अथवा लक्ष्य राखेको थियो भने वास्तविक रूपमा 4.9% चाहिँ तपाईँको के भएको छ, प्रगति भएको छ, तोकिएको लक्ष्यभन्दा बढी नै आर्थिक वृद्धि दर हासिल भएको देखिन्छ। त्यसै गरी नवौं योजना 2054 देखि 2059 सालसम्मको हो। यसको नवौं योजनाको मुख्य प्राथमिकताहरू के थियो भन्दाखेरि मुख्य प्राथमिकता तपाईँको गरिबी न्यूनीकरण थियो, तपाईँको अर्को भनेको कृषि, वन, ऊर्जा र पर्यटन विकास गर्नु थियो, अर्को भनेको विकेन्द्रीकरण र जनसहभागिता बढाउनमा बढी केन्द्रित हुने भनेर नवौं योजनालाई भनेको थियो। त्यसका लागि चाहिँ लगानी र आर्थिक वृद्धि दर कति अनुमान गरिएको थियो भन्दाखेरि नवौं योजना पञ्चवर्षीय योजना थियो, 5 वर्षको थियो, कुल लगानी 372.71 अर्ब रहेको थियो अनुमान, आर्थिक वृद्धि दर 4.9% हुने भनेर भनेको छ भने वास्तविक प्रगति त्यो बेला कति भयो, 3.6% मात्र भएको देखिन्छ। त्यसै गरी दशौं योजना 2059 देखि 2064 सम्मको योजना हो। यसको मुख्य प्राथमिकता भनेको गरिबी निवारण गर्ने, सुशासन कायम गर्ने, त्यसै गरी कृषिमा व्यवसायीकरण गर्ने, महिलाको सशक्तिकरण गर्ने, तपाईँको सहस्राब्दी विकास लक्ष्यहरू समावेश गर्ने भनेर यसले प्राथमिकताहरू राखेको थियो। लगानी र आर्थिक वृद्धिहरूको कुरा गर्ने हो भने दशौं योजना पञ्चवर्षीय योजना थियो। कुल लगानी अनुपात 609 अर्ब 82 अर्ब रहेको थियो, 609.82 अर्ब रहेको थियो। आर्थिक वृद्धि चाहिँ 6% हुने भनेर भनेको थियो, तर त्यसको आधा मात्रै, आधाभन्दा अलिक बढी चाहिँ मात्र वास्तविक प्रगति भएको छ, 6%मा 3.4% वास्तविक प्रगति भएको देखिन्छ। अब 11औं योजनामा जाउँ, 2064 देखि 2067 सम्म 3 वर्षीय योजना थियो। यो चाहिँ मुख्य प्राथमिकता भनेको शान्ति स्थापना गर्नु। जब 2064 सालमा 10 वर्ष जनयुद्ध भयो, 10 वर्ष जनयुद्धपछि 2064 सालमा तपाईँको संविधान अन्तरिम संविधान सभाको तपाईँको चुनाव भइसकेपछि, संविधान सभाको चुनाव भइसकेपछि तपाईँको 2064 सालपछि हैन 62-63 को आन्दोलनपछि एकदमै देश के भएको थियो, एकदमै ठुलो आन्दोलन भएको देखिन्छ। र 64 देखि 66 सम्मको योजनाले के प्राथमिकताहरू राख्यो भने देशमा शान्ति सुव्यवस्था कायम गर्ने, त्यसको स्थापना गर्ने, द्वन्द्वपछिको पुनर्निर्माण गर्ने, जुन 10 वर्ष जनयुद्ध भयो त्यसको द्वन्द्वपछिको पुनर्स्थापना गर्ने, सामाजिक समावेशीकरण गर्ने। नेपालमा चाहिँ समावेशीकरण सुरुवात चाहिँ 2064 सालदेखि नै भयो र यो 11 योजनाले त्यो ल्याएको थियो र मानव विकासको विकास गर्ने यो प्राथमिकताहरू रहेको थियो भने यी काम गर्नका लागि, प्राथमिकताहरू हासिल गर्नका लागि लगानी कति थियो, आर्थिक वृद्धि दर कति हासिल गर्ने भनेको थियो भन्दाखेरि समयावधि 3 वर्षको थियो, कुल लगानी अनुपात 511.38 रहेको थियो, अर्ब रहेको थियो। आर्थिक वृद्धि दर चाहिँ 6.2% हुने भनेर अनुमान गरिएको थियो, तर वास्तविक प्रगति चाहिँ 4.7% मात्र भएको देखिन्छ तपाईँको 11 योजनामा। अब 12 योजना 2067 देखि 2070 सम्मको पिरियड हो 12 योजना। यसले 12 योजनाका मुख्य प्राथमिकताहरू के थिए भन्दाखेरि तपाईँको रोजगारमुखी आर्थिक वृद्धि हासिल गर्ने, त्यसै गरी समावेशी विकास अभिवृद्धि गर्ने, गरिबीलाई न्यूनीकरण गर्ने र सामाजिक र भौतिक पूर्वाधारहरूको विकास गर्ने भनेर प्राथमिकताहरू यहीँ राखेका थिए। र यसको लगानी र आर्थिक वृद्धि दरको कुरा गर्ने हो भने समयावधि 3 वर्षको थियो। कुल लगानी अनुपात 1023.770 अर्ब रहेको थियो। आर्थिक वृद्धि दर 5.5% हुने अनुमान गरिएको थियो, तर वास्तविक प्रगति 3.4%, सरी 3.9% रहेको थियो, झन्डै 1.5%ले कम भएको देखिन्छ। त्यसै गरी हामी 13 योजनामा छौँ। 13 योजना भनेको 3 वर्ष योजना, 2070 देखि 2073 सालसम्मको योजना हो। यसले को प्राथमिकताहरू के थियो भन्दाखेरि विकासशील राष्ट्रतर्फ उन्मुख हुने एउटा प्राथमिकता राख्यो। अर्को जलविद्युत, कृषि, पर्यटन तथा उद्योग विकास गर्ने भनेर अर्को योजना राख्यो भने यो 13 योजना चाहिँ संविधान जारी भएको एउटा अवधि पनि हो। त्यस कारणले गर्दा संविधान बमोजिमको कार्य गर्नका लागि 13 योजना भएको देखिन्छ। यो यसको प्राथमिकता भइसकेपछि यसको लगानी र आर्थिक वृद्धि दर कति राख्यो भन्दाखेरि समयावधि 3 वर्षको थियो। कुल लगानी अनुपात 1471.56 अर्ब। त्यसरी आर्थिक वृद्धि दर तपाईँको लक्ष्य 5.5 राखिएको थियो, तर वास्तविक प्रगति 3.1% भएको देखिन्छ तपाईँको 13 योजनामा। 14 योजना 2073 देखि 2076 सम्मको 3 वर्षीय योजना हो। यो पनि यसको मुख्य प्राथमिकता के थियो? संविधान पछिको पहिलो योजना भनेको तपाईँको 2072 साल असोज 3 गते जब संविधान जारी भयो त्यो पछिको पहिलो योजना भनेको 14 योजना हो। सङ्घीय शासन व्यवस्थाको मार्गदर्शनको रूपमा रहेको देखिन्छ। दिगो आर्थिक विकासको आन्तरिकरण गरेको प्राथमिकता र उच्च आर्थिक वृद्धि हासिल गर्ने एउटा प्राथमिकता राखेको थियो। र यसको लगानी र आर्थिक वृद्धि दर भनेको तपाईँको समयावधि 3 वर्षको थियो। लगानी अनुपात 2424.96 अर्ब रहेको थियो। आर्थिक वृद्धि दर 6% हुने भनेर अनुमान गरिएको थियो, लक्ष्य राखिएको थियो, तर 7.74% लक्ष्यभन्दा बढी उपलब्धि हासिल भएको देखिन्छ 14 योजनामा चाहिँ, हैन। त्यसै गरी 15 योजना 2076 देखि 2071 सालसम्मको योजनालाई तपाईँको 15 योजना भनिन्छ। मुख्य यसको प्राथमिकताहरू के थियो भन्दाखेरि समृद्ध नेपाल, सुखी नेपालीको आधार निर्माण तय गरेको थियो 15 योजनाले। उच्च आर्थिक वृद्धि हासिल गर्ने भनेको थियो। त्यसै गरी उत्पादन, रोजगारी र पूर्वाधार विस्तार गर्ने भनेको थियो। दिगो विकास लक्ष्य कार्यान्वयन गर्ने भनेर यसले 15 योजनाको प्राथमिकताहरू थियो। र 15 योजनाको मुख्य उपलब्धिहरू तथा तपाईँका चुनौतीहरू, 15 योजनाले चाहिँ हामीलाई चुनौती के दियो, उपलब्धिहरू के गर्यो भन्ने सन्दर्भमा हेरौँ। 15 योजनाको समयमा तपाईँको कोभिड-19 महामारीका कारण अर्थतन्त्र एकदम गम्भीर अवस्थामा पर्यो, एकदमै समस्या भयो, चाहिँ चुनौती हो। पर्यटन, उद्योग, व्यापार, रोजगारीमा एकदमै ठुलो क्षति भयो। गरिबी र बेरोजगारीहरू वृद्धि भए र डिजिटल भुक्तानी प्रणालीको, हैन, तपाईँको अनलाइन सिस्टमको तपाईँको प्रणालीको विस्तार भएको देखिन्छ यसमा। त्यसै गरी बाह्य व्यापार घाटा र विदेशी मुद्रा सञ्चितमा दबाब पनि आएको थियो 15 योजनाको यो अवधिमा। र यसमा लगानी र आर्थिक वृद्धि दर कति थियो भन्दाखेरि समयावधि 5 वर्षको थियो 15 वर्ष योजना र कुल लगानी अनुमान 9229.29 अर्ब रहेको थियो र आर्थिक वृद्धि दर 9.6% हुने भनिएको थियो, तर वास्तविक प्रगति चाहिँ 2.7% मात्र भयो। यसमा चाहिँ कोभिड-19 महामारीका कारण लक्ष्य हासिल हुन नसकेको स्थिति थियो। अब समग्रमा निष्कर्षमा हेर्ने हो भने माथिकै निष्कर्षहरूमा समग्र माथिका जति पनि 1 देखि 15 सम्म हेरौँ त्यसको निष्कर्षमा हेरौँ। नेपालमा योजनाबद्ध विकासको औपचारिक सुरुवात विक्रम 2013 सालमा राष्ट्रिय योजना आयोगको स्थापना प्रथम आवधिक योजनाबाट भएको। प्रत्येक नागरिकले प्रत्येक आवधिक योजनाले समय, राजनीतिक व्यवस्था, विकास र आवश्यकता अनुसार फरक फरक उद्देश्य, नीति र प्राथमिकता निर्धारण गरेको छ। कृषि, उद्योग, पर्यटन, पूर्वाधार, शिक्षा, स्वास्थ्य, गरिबी न्यूनीकरण, सुशासन, समावेशी विकास, दिगो आर्थिक विकास सबै योजनाका साझा प्राथमिकताहरू बनेका छन् भनेर भन्यौँ। त्यस्तै प्रारम्भिक योजनाहरूमा लगानीको आकार सानो भए पनि पछिल्ला योजनाहरूमा उल्लेखनीय रूपमा वृद्धि भएको देखिन्छ। 14 योजनामा लक्ष्यभन्दा बढी आर्थिक वृद्धि हासिल भए पनि 15 योजनामा कोभिड-19 का कारण महामारीका कारण आर्थिक वृद्धि दर उल्लेखनीय रूपमा घटेको छ। सङ्घीय शासन प्रणालीपछि सङ्घ, प्रदेश, स्थानीय तहमा योजनाबद्ध विकास संस्थागत भएको छ। 16 योजनाको दीर्घकालीन सोच, दीर्घकालीन लक्ष्य र विकासशील राष्ट्रहरूमा स्तर उन्नति गर्ने उद्देश्य साथ प्राप्त गर्ने आधार योजनाका रूपमा कार्यान्वयन रहेको देखिन्छ भनेर हामीले 1 देखि तपाईँको 15 योजनासम्म हामीले हेऱ्यौँ, त्यसका प्राथमिकता, लगानी र आर्थिक वृद्धि दर सम्बन्धीहरू।